देशका खेलाडी वञ्चित गरियो भने खेलाडी बिनाको विश्वकप पक्कै पनि हामीले कल्पना गर्न सकिँदैन। सन्दीप लामिछाने भनेको नेपाली टिमको एउटा गोल्डन की हो, एउटा की मेकर हो, नेपाली एउटा जगतको चाहिँ एउटा नागरिक मात्र होइन, सन्दीप लामिछाने देशको एउटा सिंहको पहिचान हो र नेपाली क्रिकेट टिमको एउटा सदस्य होइन, सन्दीप लामिछाने देशको एउटा मेरुदण्ड हो र त्यो खेलाडीलाई चाहिँ रोक्दै गर्दाखेरि हामी पक्कै पनि दुखी भएका छौँ।
त्यही म अमेरिकाको विरोधी हो। अमेरिका जस्तो देशहरूले गरिब जस्तोहरूलाई सधैँभरि गरिब राख्नका लागि युके, युरोपियन युनियन, दुनियाँभरिका युनियन बनाएर उरेर यिनीहरूले अनेक तरिकाले नेपाल जस्तो देशलाई सधैँभरि भ्रममा राख्ने, सधैँभरि गरिब गरिब बनाउने, सधैँभरि यो खाले गराउने भनेको छ। अमेरिकन मेसेज लगाउने ठुलो कुरा हुँदै होइन नि। हामी 10,000 जना नेपाली एक त ल भाग्छ कि भाग्दैन अमेरिका आफै थाहा हुन्छ।
जस्तो अब कुनै पनि आफ्नो दबाबले प्रभावले कुनै कारण नखुलाइकन एउटा भिसा रिजेक्टेड गर्नु पक्कै पनि एउटा भनौँ न सम्मान लाजमर्दो विषय हो र यो कुरा अमेरिकाले सच्याउनुपर्छ र छिटोभन्दा छिटो सन्दीप लामिछानेको भिसा दिनुपर्छ। हामीले त आशा गरेको थियौँ अस्ति नै एउटा शुक्रबार अस्ति जुन एक दिन बिदा थिएन, एउटा पब्लिक होलिडे बाहेकको दिन परेको थियो, त्यो दिन नै बुद्ध जयन्तीको भोलिपल्ट त्यो दिन नै एउटा अमेरिकाले भिसा दिन्छ र उहाँको आज नै फ्लाइट हुन्छ या हिजो नै फ्लाइट हुन्छ भन्ने एउटा पूर्ण रूपमा आशा थियो र त्यो हुन सकेन र भिसा प्रोसेस केही ढिला हुने भयो र सोमबार मात्र यो प्रोसेस अगाडि बढ्ने भयो। गर्दाखेरि सन्दीप लामिछानेलाई पनि एउटा ट्रेनिङमा ह्याम्पर पर्छ, उहाँलाई ढिलो जाँदै गर्दाखेरि भनौँ न मान्छेको एउटा मेन्टालिटीमा फरक पर्छ र ट्रेनिङमा असर पर्ने हुँदाखेरि यो छिटोभन्दा छिटो गर्नुपर्छ। परराष्ट्रले जुन खालको पहल गरिरहेको छ त्यसलाई अझ द्रुत गति दिनुपर्छ, प्रधानमन्त्रीले विशेष पहल गर्नुपर्छ।
सबभन्दा पहिला सुरु चाहिँ यो विश्वकप ठुलो कुरा हो के।
ओके।
सन्दीपको जिन्दगीको सबभन्दा ठुलो चाहना र सबभन्दा ठुलो एउटा ऊ भनेको यही विश्वकपमा खेल्न पाऊँ भन्ने हो के।
Okay.
तर अब विश्वकपमै खेल्न नदिइसकेपछि पछि न्याय दियो भने के काम? He is our hero and our court has already declared him as innocent and the case has already been declared from the High Court of Nepal. Please make him considering him as an innocent person.
खालको म्यासेजहरू जान्छ, त्यो कुराहरू गर्नु हुँदैन। र मैले त्यो धेरैबाट हल्ला भयो र हल्ला भइसकेपछि 11 बजे म आफै पनि झुक्किएको थिएँ र अफिसियल न्युजहरू चेक गरेको थिएँ, क्यानको अफिसियल त्योहरू पनि चेक गरेको थिएँ र त्यसपछि मैले आफैले कुनै सत्यता छैन न्युजमा, आधिकारिक घोषणाहरू भएको छैन, भिसाको वेटिङमा छौँ हामी भनेर म आफैले पनि पोस्ट गरेको थिएँ। त्यो चाहिँ अबको माग भनेको सन्दीप लामिछानेले छिटोभन्दा छिटो भिसा पाउनुपर्छ र विश्वकपमा हामीले सन्दीप लामिछानेको अनुहार हेर्नुपर्छ, किनकि एउटा देशको रिप्रेजेन्ट गरेर जाने खेलाडी एउटा अमेरिका भनेको होस्ट राष्ट्र हो, त्यो रोक्ने अधिकार र त्यो रोक्ने एउटा अथोरिटी कुनै पनि राष्ट्रलाई हुँदैन, चाहे अमेरिका होस् चाहे अरू मुलुक होस्। र त्यो कारणले गर्दाखेरि त्यो कुनै पनि आफ्नो दबाबले प्रभावले कुनै कारण नखुलाइकन एउटा भिसा रिजेक्टेड गर्नु पक्कै पनि एउटा भनौँ न सम्मान लाजमर्दो विषय हो र यो कुरा अमेरिकाले सच्याउनुपर्छ र छिटोभन्दा छिटो सन्दीप लामिछानेको भिसा दिनुपर्छ। हामीले त आशा गरेको थियौँ अस्ति नै एउटा शुक्रबार अस्ति जुन एक दिन बिदा थिएन, एउटा पब्लिक होलिडे बाहेकको दिन परेको थियो, त्यो दिन नै बुद्ध जयन्तीको भोलिपल्ट त्यो दिन नै एउटा अमेरिकाले भिसा दिन्छ र उहाँको आज नै फ्लाइट हुन्छ या हिजो नै फ्लाइट हुन्छ भन्ने एउटा पूर्ण रूपमा आशा थियो र त्यो हुन सकेन र भिसा प्रोसेस केही ढिला हुने भयो र सोमबार मात्र यो प्रोसेस अगाडि बढ्ने भयो। गर्दाखेरि सन्दीप लामिछानेलाई पनि एउटा ट्रेनिङमा ह्याम्पर पर्छ, उहाँलाई ढिलो जाँदै गर्दाखेरि भनौँ न मान्छेको एउटा मेन्टालिटीमा फरक पर्छ र ट्रेनिङमा असर पर्ने हुँदाखेरि यो छिटोभन्दा छिटो गर्नुपर्छ। परराष्ट्रले जुन खालको पहल गरिरहेको छ त्यसलाई अझ द्रुत गति दिनुपर्छ, प्रधानमन्त्रीले विशेष पहल गर्नुपर्छ। क्यानले जसरी आफ्नो भूमिका निर्वाह गरिरहेको छ र क्यानले आज आफ्नो आधिकारिक कुराहरू बताइसक्नु भएको छ, क्यानका अध्यक्ष चतुरबहादुर चन्दले हिजो नै भनिसक्नु भएको छ एउटा अन्तर्वार्तामा, हामीले सन्दीप लामिछानेको भिसा नआएको खण्डमा चाहिँ 15 जना सदस्य पठाउनेमा हामीले आइसिसीसँग डेलिगेसन गरेका छौँ र 14 जनाको मात्र हामीले एउटा नाम लिस्ट पठाउँछौँ र एकजना ब्ल्याङ्क राख्छौँ, 15औँ खेलाडी चाहिँ हामीले चाहिँ खाली पठाउँछौँ र आइसिसीसँग परामर्श गरेर हामीले त्यो 15औँ खेलाडी सन्दीप लामिछानेको भिसा मिलिसकेपछि या पछि चाहिँ हामीले एकजना थपेर चाहिँ 15 सदस्य चाहिँ पुरा गर्नेछौँ र आज अन्तिम स्क्वाड हो, 25 तारिक हो र आजको रातिसम्म स्क्वाड पठाइसक्नुपर्ने हुन्छ। त्यो कारणले आज पठाउनेमा चाहिँ क्यानले चाहिँ जम्मा 14 सदस्यको पठाउँछ, एकजना ब्ल्याङ्क हुन्छ, त्यसमा सन्दीप लामिछानेको नाम चाहिँ पछि थपिनुहुन्छ। यो कुरा चाहिँ अमेरिकाले छिटोभन्दा छिटो चाहिँ एउटा भनौँ न विभिन्न परराष्ट्र मन्त्रालय अथवा खेलकुद मन्त्रालयले विशेष फोर्स गरेर चाहिँ छिटोभन्दा छिटो राखेर सहजीकरण गरेको खण्डमा अझै राम्रो हुन्थ्यो। यसको लागि चाहिँ हामीले परराष्ट्रलाई खेलकुदलाई विशेष एउटा ध्यान आकर्षण गराउँछौँ।
जस्तो अब सन्दीप लामिछाने विरुद्ध बलात्कारको मुद्दा जुन थियो त्यसमा उहाँलाई सफाइ पाइसक्नु भएको छ र अमेरिका जानेमा ढुक्क आफै पनि हुनुहुन्थ्यो, तपाईँहरू पनि हुनुहुन्थ्यो र उहाँले प्र्याक्टिस पनि गरिरहेको अवस्था थियो सफाइ पाइसके पछाडि, तर भिजा पाउनु भएन।
हजुर हजुर हो
त्यो भिजा नपाउनुको भित्री कारण चाहिँ के रहेछ? तपाईँहरूले त अब यो घटनालाई नजिकबाट बुझिरहनु भएको छ होइन, सोधखोज गरिरहनु भएको छ, के कारणले चाहिँ दिएन जस्तो लागिरहेको छ?
हजुर त्यो कुनै पनि कारणहरू खुलाइएको छैन, यो कारणले भिसा रिजेक्ट भयो भनेर भनिएको छैन। र तपाईँहरूलाई पनि मैले स्मरण गराउन चाहन्छु, 2019मा पनि सन्दीप लामिछाने सिपिएल खेल्न वेस्ट इन्डिज जानुभएको थियो, त्यति बेला पनि अमेरिकाको बाटो हुँदै जाँदाखेरि चाहिँ अमेरिकाले त्यति बेला पनि भिसा रिजेक्ट गरेको थियो र 3 दिनपछि उहाँलाई भनौँ न फेरि आफैहरूले बोलाएर इन्टरभ्यू लिएर 3 दिनपछि मात्र पठाइएको थियो। र अहिलेकै अहिलेको हेर्नुहुन्छ भने पनि श्रीलङ्काका खेलाडी कुशल मेन्डिसलाई चाहिँ तपाईँको अमेरिकाले भिसा रिजेक्ट गरेको थियो, तर श्रीलङ्काको सम्पूर्ण टोलीहरू गइसकेपछि उहाँको भिसा चाहिँ एक हप्ता पछाडि दिएर श्रीलङ्काका खेलाडीलाई पनि एक हप्तापछि मात्र अमेरिकाको यात्रा तय गरिएको थियो। त्यो कारणले यो एउटा विश्वकपको होस्ट राष्ट्र भइसकेपछि अथवा चाहिँ उहाँहरूले विश्वकपको आयोजना गरिसकेपछि आइसिसीको अन्डरमा हुने हो विश्वकप आयोजना भनेको, कुनै पनि एउटा अमेरिकाको अन्डरमा हुने होइन, अमेरिकाले राखेको विश्वकप होइन, यो आइसिसीको प्रावधान हुने हो। र नेपाल आइसिसीको एउटा भनौँ न एउटा मेम्बरसिप राष्ट्र हो र आइसिसीले आयोजना गरेको विश्वकपमा नेपाल एउटा भनौँ न आफ्नो उत्कृष्ट खेल देखाएर एउटा छनौट भएको देश हो र यस्तो देशको खेलाडीलाई एउटा देशलाई विश्वकप खेल्नबाट फुकुवा गर्दै गर्दाखेरि देशका खेलाडी वञ्चित गरियो भने खेलाडी बिनाको विश्वकप पक्कै पनि हामीले कल्पना गर्न सकिँदैन। सन्दीप लामिछाने भनेको नेपाली टिमको एउटा गोल्डन की हो, एउटा की मेकर हो, नेपाली एउटा जगतको चाहिँ एउटा नागरिक मात्र होइन, सन्दीप लामिछाने देशको एउटा सिंहको पहिचान हो र नेपाली क्रिकेट टिमको एउटा सदस्य होइन, सन्दीप लामिछाने देशको एउटा मेरुदण्ड हो र त्यो खेलाडीलाई चाहिँ रोक्दै गर्दाखेरि हामी पक्कै पनि दुखी भएका छौँ र यो निर्णय अमेरिकाले छिटोभन्दा छिटो सच्याओस् र भिसा प्रक्रियालाई अगाडि बढाएर सन्दीप लामिछानेलाई पक्कै भिसा दिन्छ भन्ने अझै पनि आशावादी छौँ। र यसलाई नेपाल सरकारका परराष्ट्र मन्त्रीहरूले गर्नुपर्ने कदम यति बेला नै हो। जब नागरिकलाई सङ्कट पर्छ, जब देशका खेलाडीहरूलाई सङ्कट पर्छ, तब त्यति बेला नै परराष्ट्र बोल्ने हो, अरू बेला परराष्ट्र बोल्नु केही जरुरत छैन, उहाँको कामहरू पनि त्यति हुँदैन। र यो विषयमा चाहिँ परराष्ट्र कति पनि नअड्किकन एउटा आफ्नो ठाउँमा चाहिँ स्ट्यान्ड लिएर एउटा देशको हैसियतलाई, आफ्नो राष्ट्रको स्वाभिमानलाई स्ट्यान्ड लिएर चाहिँ अगाडि बढ्नुपर्छ। यो पहल कदमीलाई खेलकुद मन्त्रीले पूर्ण रूपमा साथ दिनुपर्छ। परराष्ट्र र खेलकुदले मन्त्रालयले चाहिँ विशेष पहल कदमी अगाडि बढेर चाहिँ यो मुद्दालाई चाहिँ छिटोभन्दा छिटो किनारा लाग्नुपर्छ।
जस्तो उहाँमाथि बलात्कारको आरोप लाग्दै गर्दा पनि नेपाली क्रिकेट खेल सकाउनको लागि, उहाँको व्यक्तिगत करियर सकाउनको लागि विभिन्न देशी विदेशी षड्यन्त्र भइरहेका छन् भन्ने खालको व्याख्या विश्लेषण पनि हुन्थ्यो, त्यो खालको टिका टिप्पणी पनि हुने गरेको थियो।
हजुर हजुर,
अब उहाँ विश्वकपबाट वञ्चित भइरहँदाखेरि, अमेरिकाले भिजा नदिइरहँदाखेरि त्यो कुराले के थप बल पुग्छ?
पक्कै पनि यो अमेरिका कतै हामीहरू खेलाडीसँग अथवा नेपालसँग डराएको हो कि नेपाल एउटा अमेरिकामा गएर अमेरिकालाई नै हराउनुका लागि एउटा आतुर छ होइन। उहाँहरूलाई हामीले स्मरण गराउन चाहन्छौँ, अमेरिकालाई नेपालमा हामीले 35 रनमा ओडिआईमा चाहिँ अलाउट गरेका थियौँ र त्यति बेला सन्दीप लामिछानेले ओडिआईकै सबैभन्दा बेस्ट, उहाँकै करियरको बेस्ट बलिङ गर्नुभएको थियो। 11 रन खर्चेर उहाँले 6 विकेट अमेरिकाकै लिनुभएको थियो भने सुसन भारीले 4 विकेट लिएर उहाँहरू 35 रनमै पत्तासाफ हुनुभएको थियो र त्यो खालको झल्को पनि अमेरिकाले सम्झियो कि सन्दीप लामिछाने आएपछि हाम्रो एउटा पतन हुने हो कि भन्ने खालको उहाँहरूलाई एउटा डर भएर हाम्रो खेलाडी रोक्नका लागि गरिएको षड्यन्त्र हो कि भन्ने पनि एउटा शङ्का उत्पन्न हुन्छ।
जस्तो क्यानका पदाधिकारीहरू, खेलकुद मन्त्री लगायत केही मान्यज्यूहरूले पनि अहिले जुन खालको पहल कदमी लिइरहनु भएको छ सन्दीपलाई भिजा उपलब्ध गराउनको लागि, के भन्नुहुन्छ यो विषयमा?
हजुर, यसमा माननीयज्यूहरू केही माननीयज्यूहरूले चाहिँ एउटा अडिग भएर लिनुभएको छ, खेलकुद मन्त्रीलाई भेट्ने विभिन्न सोसल साइटहरूमा पोस्ट गर्ने देखिएको छ, उहाँहरूले खुलेर समर्थन गर्नुभएको छ, सुरुवाती दिनदेखि नै एउटा अडिगमा हुनुहुन्छ।
पर्याप्त छ कि छैन यो?
तर जुन भूमिका निर्वाह गर्नुपर्ने हो प्रधानमन्त्री कार्यालयबाट अथवा परराष्ट्रबाट चाहिँ जुन खालको एउटा पहल कदमी हुनुपर्ने हो त्यो अलिकता ढिला भयो कि ढिला सुस्ती भयो कि, किनकि हामीसँग टाइम एकदमै कम छ। एउटा मेन हतियारलाई नै एउटा हामीले चाहिँ उहाँ पार्टिसिपेट नभएर मौसममा एडजस्ट नगर्दाखेरि अथवा ट्रेनिङमा समस्या पर्दाखेरि हाम्रो सिङ्गो टिमलाई नै एउटा धक्का पुग्ने हुन्छ। त्यो हुनाले उहाँहरूले विशेष पहल गर्नुपर्छ र क्यानले गर्नुपर्ने इफोर्टहरू, क्यानले गरेको कदमहरू, उहाँले जति पनि एउटा सपोर्ट गर्नुभएको छ पछिल्लो समय सन्दीप लामिछानेको केसलाई हेरेर उहाँहरूले स्क्वाडमा पनि 14 सदस्यको पठाउनु भन्नुभयो। आज पनि अन्तिम समयसम्म पनि उहाँहरू एउटा विशेष रूपमा लाग्नु भएको थियो। चतुर सर जुन अध्यक्ष बोलिसक्नु भएको छ, रोशन कुमार सिंहले एउटा बारम्बार एउटा इन्टरभ्यूमा भनिरहनु भएको छ, उहाँ एउटा फुल्ली रूपमा लागिरहनु भएको छ। त्यो कारणले उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एउटा बोर्डले गर्नुपर्ने भूमिका विशेष रूपले निर्वाह गर्नुभएको छ। यसमा चाहिँ परराष्ट्रले चाहिँ अलिकता चनाखो हुनुपर्ने देखिन्छ र प्रधानमन्त्रीबाट नै विशेष पहल कदमी भएको खण्डमा चाहिँ एउटा देशको खेलाडी विश्वकप खेल्न जाँदै गर्दाखेरि एउटा देशलाई रिप्रेजेन्ट गरेर गएको खेलाडीलाई चाहिँ रोक्न कसैले पनि सक्दैन र कुनै हालतमा सन्दीप लामिछानेलाई भिसा पाउनुपर्छ र छिटोभन्दा छिटो उहाँको उडान गर्नुपर्छ। त्यसको लागि हामी भव्य उहाँको विदाईको लागि चाहिँ एउटा आतुर छौँ।
अझै पनि आश मरेको छैन। म हिजो साँझ चाहिँ लगभग लगभग ढुक्क भइसकेको थिएँ। म हिजो दिउँसो एम्बेसीमा नि कुरा गरियो, त्यसपछि परराष्ट्र मन्त्रालयमा नि कुरा गरियो, क्यानको पनि पदाधिकारीहरूसँग पनि कुरा गरियो। हिजो सबैसँग कुरा गर्दाखेरि चाहिँ लगभग लगभग अब यताको हाम्रो भन्नु प्रधान मन्त्रालय कार्यालय सचिवालयदेखि लिएर उहाँको हाम्रो प्रेस सल्लाहकारसित नि हामी हिजो कुराकानीमा थियौँ होइन, प्रयास के भइरहेछ, के कसो भइरहेछ भनेर। हिजो हामी यता मानव अधिकार आयोग युनाइटेड नेसनमा नि हामीले पुगेर त्यहाँ लेटरहरू पनि बुझाउने कामहरू गऱ्यौँ र साँझ 8 बजीतिर चाहिँ लगभग लगभग दिउँसो अमेरिकन एम्बेसीले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि हाम्रो यहाँको एम्बेसीले मात्र गरेर हुँदैन, अब युएसको फोरेन मिनिस्ट्रीहरूले पनि एप्रुभ गर्नुपर्छ र आइसिसीले पनि एप्रुभ गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो होइन। अब आइसिसीले पनि एप्रुभ गर्नुपर्छ भनिसकेपछि उताको चाहिँ हाम्रो रातिमा चाहिँ उताको दिउँसो हुने हुनाले उताबाट यताबाट एउटा एप्रुभल लेटर आउने बित्तिकै यताबाट दिन्छौँ भनेर चाहिँ भन्नुभएको थियो होइन। अनि त्यो भनिसके पछाडि चाहिँ ल यो सन्दीप लामिछानेलाई सुरुदेखि जो अन्तर्राष्ट्रिय रूपमा खेल्न नदिने भनेर अदालतबाटै फैसला नदिने भनेर लगभग लगभग त्यहाँबाट भइसकेको थियो।
त्यो भरम छर्नु भयो भन्ने छ कि हिजो तपाईँले सन्दीपले भिसा पाइसके भनेर भरम छर्नु भयो भन्ने छ नि, कहाँ सिग्लिनु भयो तपाईँ चाहिँ, के भएको थियो भन्नुहोस् न?
भ्रम भन्दा पनि के भन्छ, खास के भएको थियो भन्दाखेरि हिजो हामी लगभग लगभग 8 8:30 बजीतिरको कुरा हो, बेलुकातिर एम्बेसीमा हामीले जोसँग दिउँसो कन्ट्याक्ट गर्ने सबै कुरा गर्ने भनेर भनेको थियौँ। उहाँले हामीलाई खबर गरेर आधिकारिक होइन तर उताबाट हामीलाई लगभग लगभग कन्फर्मेसन लेटर आइसक्यो, अब हुन्छ भनेर मैले सन्दीपको पारिवारिक नजिकै मान्छेलाई पनि सोधेँ। त्यसपछि फोन गरेर उहाँहरूले पनि र अरू अरू मिडियाहरू सबैतिरबाट पनि के भयो भन्दाखेरि चाहिँ लगभग भिजा हुने भयो हुने भयो भन्ने खालको कुराहरू आयो। त्यसपछि चाहिँ मेरो पेजमा के लेखियो भन्दाखेरि चाहिँ ल बधाई छ सन्दीप भाइ भिजा पायो, तर आधिकारिक होइन, आधिकारिक आउनु अझै बाँकी छ, 1-1.5 घन्टामा आउँछ भन्नुभएको थियो, आधिकारिक 9 बजीसम्म आउँछु भन्नुभएको थियो। अनि 8:30 9 बजीतिर फेरि फोन आयो। खबर के आयो भन्दाखेरि चाहिँ हामीले चाहिँ भिजा एप्रुभ गरेको तर कम्प्लेन आयो, गुनासो आयो भनेर खबर आयो। कम्प्लेन कहाँबाट आयो भन्दाखेरि दुईतिरबाट कम्प्लेन आयो अरे। एउटा सुरु चाहिँ यो अहिलेको यो मुद्दा चाहिँ आइसिसीमा नि बहसमा छ अरे होइन, जो अन्तर्राष्ट्रिय वर्ल्ड कप अर्गनाइजर गर्ने मेन एउटा टिम। अर्को भनेको अहिले अर्गनाइजिङ कमिटीको रूपमा अमेरिका आएको छ नि त, युएसमा पनि, युएसको फोरेन मिनिस्ट्रीमा पनि के कुरामा चाहिँ हिजो बहस भयो अरे भन्दाखेरि चाहिँ यति सन्दीप लामिछानेलाई हामीले यतिकै गर्दाखेरि अदालतले त निर्दोष भनिसक्यो। अब यहाँको एम्बेसीले मेन डिले गर्नुको, मेन अहिलेसम्म नगर्नुको मुख्य कारण भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ भिजा नदिनुको चाहिँ पूर्णपाठ आएको छैन। हामीलाई बारम्बार भनेको कुरा के हो भन्दाखेरि चाहिँ पूर्णपाठ नआउन्जेलसम्म उसलाई हामीले अपराधी होइन भन्नु मिल्दैन, त्यतिन्जेलसम्म भिजा रोक्छौँ। अब हाम्रो कानुन नेपालको त्यस्तै छ, उच्च अदालतमा निर्णय भयो, अब पूर्णपाठ आउन टाइम लाग्छ, अझसम्म पनि पूर्णपाठ आएको छैन, त्यहाँ पनि हामीले कन्ट्याक्ट गरिरहेको छौँ होइन। अब पूर्णपाठ आउनको लागि आज भनेको 25 तारिक भनेको चाहिँ आज अन्तिम दिन, नेम लिस्ट पठाउनु पर्ने। अब क्यानको हाम्रो पारस दाई र चतुर सरसित नि हिजो कुराकानी अलिकति हाम्रो त्यहाँबाट इन्फर्मेसन हुँदाखेरि चाहिँ उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ ल अब हामीले क्यानबाट पनि चिठी गइसकेको छ एम्बेसीमा, परराष्ट्र मन्त्रालयबाट पनि प्रयास गरिराख्नु भएको छ होइन, सबैले प्रयास गरिराख्नु भएको छ। सबैले प्रयास गर्दा गर्दै पनि यो भिजा किन आइरहेको छैन भन्दाखेरि चाहिँ एउटा भनेको नेपाल भन्ने देशलाई चाहिँ अन्तर्राष्ट्रिय समाजले हेर्ने एउटा हाम्रो गरिब देश भनेर जुन हेरेको छ, जुन पीडित देश भनेर हेरेको छ, यो कारणले गर्दाखेरि के भएको छ भन्दाखेरि चाहिँ मान्छेहरूले न्याय पाउन एकदमै गाह्रो, एकदमै कठिन अवस्था भएको अवस्था छ होइन। त्यो कारणले गर्दाखेरि बारम्बार डिले गर्दा गर्दै डिले गर्दा गर्दै डिले गर्दा गर्दै अदालतले जसोतसो न्याय दियो, हामी खुसियाली पनि मनायौँ, हामीले यही विजय जुलुस पनि मनायौँ, सबै कुराहरू गऱ्यौँ। तर अब अस्ति छुट्टी थियो होइन, अस्ति बुद्ध जयन्ती भयो, अब हिजो पनि एक दिन मात्र खुल्ला थियो। हाम्रो 11 बजेसम्म चाहिँ हामीलाई के आश थियो भन्दाखेरि अस्ति हाम्रो पारस दाई, ज्ञानेन्द्र शाही, हाम्रो वकिल साहब होइन, हाम्रो विराज भक्त, हाम्रो मान्य मन्त्रीज्यू, उहाँहरू सबै मिलेर हुरेर चाहिँ अनि एम्बेसीको लागि पनि लेटर पठाउने भनेर एउटा लेटर पनि बनाउनु भएको रहेछ, परराष्ट्र मन्त्रालयमा गएर पनि कुराकानी गर्नुभएको रहेछ। अब उहाँहरूले पनि प्रयास गरिराख्नु भएको छ, त्यति प्रयासले होला कि भनेर चाहिँ हामी हिजो 11 बजेसम्म हामी प्रतीक्षामै थियौँ होइन, केही होला भनेर। अब हिजो 11 बजीसम्म लगभग हामीलाई भित्रबाट हुँदैन भन्ने खबर आइसकेपछि अब यहाँकोले मात्र भएन, अमेरिकाकोले पनि निर्णय गर्नुपर्छ, त्यसको लागि दिउँसोसम्म हामीलाई टाइम लाग्छ, उताको राति हुन्छ भनेर भनिसके पछाडि राति हामीलाई एउटा खुसी खबर आउँछ भनेर हामीलाई एम्बेसीको एकजना त्यहाँ हाम्रो जुन व्यक्ति हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ मलाई नाम नभन्नु तर यस्तो यस्तो कुरा आएको छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यो कुरा भनिसके पछाडि हामीले यो साँझ मैले भन्दा नि अरू अरूकोबाट पनि आएको थियो, मेरोबाट पनि मेरो साथीहरू छ, मैले भन्दा नि मेरो साथीहरू पोस्ट गर्ने टिमहरू छ हाम्रो, पोस्ट गर्नेले उनीहरूले चाहिँ आधिकारिक होइन तर भिजा पाउने चाहिँ ढुक्क भयो भनेर चाहिँ राखियो। अब नेपालभरि यतातत्र भ्रम तरिकाले पनि फैलियो। त्यसको करिब करिब 1 घन्टापछि फेरि के खबर आयो भन्दाखेरि हामीले यहाँबाट एम्बेसीले भिजा दिने भन्ने बित्तिकै उतातिर पनि कम्प्लेन गयो अरे, एउटा आइसिसीलाई के कम्प्लेन गयो अरे भन्दा आइसिसीलाई चाहिँ यदि तैँले सन्दीपलाई दिन्छस् या त अपराधीलाई दिन्छस् भने अरू अरू केसहरू फस्नेहरू पनि हुन्छन् नि त, तिनीहरूलाई के गर्छस् भनेर त्यहाँ एउटा अन्तर्राष्ट्रिय मानवाधिकार अनेक ठाउँबाट चाहिँ त्यहाँनिर एउटा क्वेसन गयो अरे। र युएसमा पनि एउटा को नेपाली संस्था, विदेशी संस्था, विभिन्न सङ्घ संस्थाहरूले अमेरिकामा नि के चिठी पुग्यो अरे भन्दाखेरि एउटा चाहिँ सन्दीपलाई भिजा नदिनु, सन्दीपलाई भिजा दिने बित्तिकै अरू अरू पनि फुटबल खेलाडी छन्, क्रिकेट खेलाडी पनि छन्, यसले गर्दाखेरि तपाईँहरूलाई नि गाह्रो हुन्छ, सबैलाई गाह्रो हुन्छ। अनि अमेरिकामा पनि चिठी पुगेपछि युएस एम्बेसीमा नि मेल आइसके पछाडि चाहिँ उनीहरू फेरि सोच्न बाध्य भयो अरे, फेरि सोच्न।
भनेपछि अब सम्भावना सकियो होइन त सन्दीप लामिछानेको विश्वकप खेल्न पाउने?
अब एउटा मात्र आशा हामीलाई के छ भन्दाखेरि चाहिँ एउटा जनताले अस्ति जनताको आवाज जुन सुनियो नि त होइन, जनताको आवाज सुनेर जतिखेर अदालतले चाहिँ एउटा न्याय दिन बाध्य भयो, त्यसै गरेर अब पुनः फेरि एउटा अमेरिकन एम्बेसीले पनि हाम्रो आवाजहरू, हाम्रो कुराहरू नसुन्ने भन्ने हुँदैन के होइन? तपाईँलाई थाहा छ होला सोमालियाको घटना, सोमालियामा एम्बेसीलाई नि लहट्या हो नि त, थाहा छ हजुरलाई है। अरू अरू देशमा जतिखेर चाहिँ के भएको छ भन्दाखेरि त्यो खालको घटनाहरू छ, तर हामीले एउटा सानो कुराको लागि हामीले त्यत्रो लहट्ने नै कुरा त हामीले गर्दैनौँ। तर के छ भन्दाखेरि
तर प्रहरी आयो भने तयार हुनुहुन्छ तपाईँहरू?
चाहिँ अमेरिकन एम्बेसीले जुन अमेरिकाले चाहिँ जुन मलाई I have some complaint with America होइन। I just want to say Mister President Biden and also the ambassador of United States of America from the Holy Land of Nepal, from the land of Pashupatinath, from the land of Lord Buddha. I just want to request our Sandeep Lamichhane is international player who has already made his record by taking more than 100 wickets in, he had already made one record. He had lots of record like that. He is our pride, he is our hero, and our court has already declared him as innocent, and the case has already been declared from the High Court of Nepal. Please make him, considering him as an innocent person, innocent player of Nepal. International ICC, especially I just want to request ICC. ICC has maintained cricket as a game of harmony, game of unity, and game of equality. If you consider the sports, then none of the country is superior or none of the country is junior, inferior. None of the country is rich or none of the country is poor. It's a game of dignity, it's a game of harmony, it's a game of humanity. By considering all the national mankind, by considering all the humanity, by considering all the laws and everything that you have made, Nepal is in severe crisis now. In front of international court, in front of United States of America, in front of United States, United Nations, with the Human Rights Commission and everyone from all over the world. And it's a critical time for us, all of the Nepalese, to be united. Nepal has been a poor because we are not united. Nepal is not a poor country.
जस्तो अब नेपाली पदाधिकारीहरूलाई
एउटा मात्र I just want to request United States of America, Embassy of America to provide the visa for Sandeep Lamichhane from all the youths of Nepal, from all the citizens of Nepal, from all the cricket lovers from all over the world, from all over the world who love Sandeep Lamichhane and Nepali cricket. It's our humble request for United Nations, United Embassy of America and American government to provide in the visa. If you don't provide the visa right now, then we'll consider it as a lot of discrimination for the poor country like Nepal. We just want to consider ICC, you are discriminating us, you are discriminating between poor country and rich country, and America, you are the organizer country. Please keep your utmost request of your country, keep the utmost request of the cricket history, keep the respect for all the players, keep the equality for all the players, and provide the opportunity for Sandeep Lamichhane to play. There is no three world, first world, second world and third world. There is only one world. We are riding, we are moving on the same boat. If this boat will collapse, then everybody, all of us will collapse. You are doing the geopolitics all over the world. You are just dividing the world and you are applying the formula divide and rule, and we are just want to unite our country, and sports is for the unity. Sports unites all over the world. Sports unites, maintain the discipline. Sports maintain the harmony. Sports maintain the respect. Sports maintain the एउटा courage for all of us. And all the Nepalese youths who are aspiring to be like Sandeep Lamichhane, all the people from all the poor countries of the world who just want to do something by living at their country.
ठिकै छ निकोलजी, मैले रोकेँ तपाईँलाई।
हजुर,
हिजो तपाईँले अलिकति विवादित अभिव्यक्ति दिनुभयो भनेर बजारमा चर्चा छ कि ट्रोल।
भर्खर एकजना ल्याएर मलाई मिडियामा देखाउँदै हुनुहुन्थ्यो, अमेरिकाको एउटा ओपन के सोसाइटी भन्नेले चाहिँ नेपालमा अरबौँ रुपियाँ खर्च गरेर मिडियाहरूलाई पनि किनेर दुनियाँहरूलाई किनेर गरिराखेको छ अरे होइन। यति यस्तै गर्ने हो भने तपाईँलाई संसारको इतिहास थाहा छँदैछ, एन्टी अमेरिकन मुभमेन्ट चे गुएभाराले जसरी क्युबा र साउथ अमेरिकामा एउटा एन्टी अमेरिकन मुभमेन्ट सुरु गर्नुभएको थियो, जसरी ओसामा बिन लादेनहरूले एन्टी अमेरिकन मुभमेन्ट जब साउदीदेखि लिएर यो देशहरूमा मुभमेन्ट गर्नुभएको थियो, त्यसरी नै हाम्रो नयाँ पुस्तालाई यिनीहरूले चाहिँ भनौँ न हाम्रो देशलाई सधैँ गरिब छ भनेर पढाउने।
भोलि सन्दीप लामिछानेले भिसा पाएनन् भने तपाईँ त्यो एन्टी अमेरिका मुभमेन्ट चलाउने?
अब एन्टी अमेरिकन मुभमेन्ट अहिले संसारभरि चलिरहेछ, तपाईँलाई थाहा छ कि छैन? चाइनामा पनि चलिरहेको छ, रसियामा पनि चलिरहेको छ। यिनीहरूले युनाइटेड नेसन भनेर बनाए, युनाइट गरेको छ, गरेको छैन। अमेरिकाले इजरायल प्यालेस्टाइनको युद्धमा सजाउन हेल्प गरेको छ, गरेको छैन। रसिया प्यालेस्टाइनमा पेट्रोल छर्किने काम गरेको छ कि छैन? गरिरहेछ। नेपाल जस्ता देशहरूलाई, सोमालिया जस्ता देशहरूलाई, कङ्गो जस्ता देशहरूलाई पिस फोर्स भनेर यिनीहरूले युद्ध फोर्स पठाइरहेछ त्यहाँनिर। खास गर्नु पर्दाखेरि युएनले पनि युनाइट गरेको छैन।
जस्तो
त्यही भएर म अमेरिकाको विरोधी हो।
अमेरिका जस्तो देशहरूले गरिब जस्ताहरूलाई सधैँभरि गरिब राख्नका लागि युके, युरोपियन युनियन, दुनियाँभरिका युनियन बनाएर उरेर यिनीहरूले अनेक तरिकाले नेपाल जस्तो देशलाई सधैँभरि भ्रममा राख्ने, सधैँभरि गरिब गरिब बनाउने, सधैँभरि यो खाले गराउने भनेको छ। अमेरिकानी मेसेज लगाउने ठुलो कुरा हुँदै होइन नि। हामी 10,000 जना नेपाली एक त ल भाग्छ कि भाग्दैन अमेरिका आफै थाहा हुन्छ।
जस्तो अब अमेरिकन एम्बेसीले चाहिँ पूर्णपाठलाई कारण देखाइरहँदाखेरि नेपाली पक्षबाट खास गरी क्यानका पदाधिकारीहरू, खेलकुद मन्त्री लगायत अन्य पदाधिकारीहरूबाट जुन भूमिका खेलिनु पर्थ्यो त्यो पर्याप्त छ कि छैन?
अलिकति दुःख लागेको छ मलाई यो कुरामा पनि। खास सन्दीप लामिछाने साँच्चीकै एक्लो भएको छन् के, मैले सुरु दिनदेखि हेरेको छु। म हिजो हामी त्यहाँ बसिरहेको थियौँ होइन, अनि अब के छ भन्दाखेरि चाहिँ अब हामी आएर बाहिर आएर कराइरहेको छौँ होइन, तर क्यानले त्यतिखेरसम्म बोलेन जतिखेरसम्म अदालतले न्याय दिएन। बोले हो, बोलेन नि त होइन। हाम्रो परराष्ट्र मन्त्रीहरू बोले, बोलेन नि त। संसदहरूलाई बोलौँ भनेको के भन्छन् भनेको त हामी संसद भनौँ न त, त्यो संसदको मताधिकार के अरे के भन्छ अरे मान्यताभित्र बोल्न यो अदालतमा विचाराधीन मुद्दामा बोल्नै मिल्दैन अरे। नेपालमा हरेक मुद्दा विचाराधीन छ, क्यान्टोनमेन्ट काण्ड विचाराधीन छ, वाइट बडी विचाराधीन छ होइन, सबै त विचाराधीन छ, छ कि छैन? सबै कुरा विचाराधीन छ। त्यो कुरामा बोल्न नबोल्ने भए संसद, मैले चाहिँ के भने भन्दा धन्न म संसद भइन्छ, धन्न विष्णु पौडेलले छलकपट गरेर मलाई लड्न दिन्छन्, म बोल्छु भनेर अनि म निस्क्या हो कि। संसद भएर बोल्न मिल्दैन भनिसकेपछि म त संसद होइन, होइन, मलाई त डर पनि छैन, मलाई मर्ने डर छैन, बाँकी कुरा के को डर भनेर चाहिँ निस्क्या हो।
अब विश्वकपको मिति नजिकिँदैछ, समय घर्किँदैछ होइन, सम्भावना अत्यन्तै न्यून देखिएको छ।
त्यसपछि हजुर
आगामी कदम चाहिँ के रहन्छ तपाईँहरूको?
अब हिजो रातभरि हामी पशुपतिमा बसेर जब त्यो इन्टरनेसनल्ली जब इन्टरनेसनल गेम भन्ने त सुरुदेखि नै थाहा थियो होइन, यो सन्दीप लामिछानेलाई फसाउनका लागि, सन्दीप लामिछानेलाई खेल्न नदिनका लागि अहिलेबाट होइन धेरै अगाडिदेखिको प्रयास हो है। जुन तरिकाले एउटा नेपाली खेल अगाडि बढ्दै जाँदा, नेपालको ब्याट्सम्यानहरू अगाडि बढ्दै जाँदा, नेपालको बलरहरू अगाडि बढ्दै जाँदाखेरि चाहिँ यो के भइरहेको थियो भन्दाखेरि दुनियाँभरिहरूलाई नेपालमा एउटा क्षेत्र अगाडि गयो भने बाँकी सबै क्षेत्र अगाडि जान्छ के। जस्तो नेपालमा क्रिकेट अगाडि जाने बित्तिकै अहिले महिला क्रिकेट अगाडि गएको छ होइन, महिला फुटबल उत्तिकै अगाडि गएको छ होइन, अहिले हाम्रो आफ्नै फुटबल अगाडि गएको छ। नेपालको राजनीतिमा युवाहरू अगाडि बढिरहेछन्, नेपालको डक्टरहरूमा नि युवाहरू अगाडि बढिरहेछन्, इन्जिनियरमा, किसानहरूमा, श्रमिकमा, अहिले एटलिस्ट भनौँ न पत्रकारितामा पनि त नयाँ नयाँ युवाहरू सबै कुराहरू अगाडि आइरहेछन् नि त। हो, त्यो भएर नेपाल जस्तो देशलाई गरिब राख्नका लागि, यिनीहरूलाई गर्नका लागि हो। मैले नेपालको तर्फबाट एउटा मिडियाहरूले आफ्नो तर्फबाट गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ।